यो 1 नम्बर पनि फ्याक्टराइजेसन मेथडबाट गर्ने होइन है। क्वेसन नम्बर 4 को पनि मेरो फेरि एक हेर है। क्वेसन नम्बर 4 को हेर पहिला। First let's write all the possible factor of this pair of number, then find their HCF भनेको। क्वेसन नम्बर 4 मा first you have to find the possible factors of given number. कुनै पनि नम्बर्सहरूको पोसिबल फ्याक्टर्सहरू निकाल्ने पहिला। पोसिबल फ्याक्टर्स निकालिसकेपछि अनि कमन फ्याक्टर्सहरू लेख्ने। पोसिबल फ्याक्टर्स दुई नम्बरको पोसिबल फ्याक्टर्सहरू लेखिसकेपछि कमन फ्याक्टर्सहरू निकाल्ने। कमन फ्याक्टर निकालिसकेपछि त्यो कमन फ्याक्टर्सहरूमा सबभन्दा ठुलो कमन फ्याक्टर कुन हो त्यही हुन्छ एचसिएफ। गिभन नम्बरको एचसिएफ के हुन्छ त? सबभन्दा ठुलो कमन फ्याक्टर नै के भयो त? गिभन नम्बरहरूको एचसिएफ भयो। Now question number 5, find the LCM of the following number by factorization method. Factorization method थाहा भइहाल्यो होइन। Now find the HCF of following number by division method. र डिभिजन मेथडको फेरि एक बार हेरौँ है। यहाँ इक्जाम्पलमा पनि दिएको छ, डिभिजन मेथडमा गरिएको छ। यहाँ के भनेको छ, 36 र 48 को डिभिजन मेथडबाट एचसिएफ निकाल भनेको छ होइन। Now in for 36 and 48, 36 48 is greater than 36. 36 भन्दा 48 ठुलो नम्बर भयो। त्यही भएकोले हामीले पहिला ठुलो नम्बरलाई सानो नम्बरले डिभाइड गर्ने। यहाँ के गरेको छ, यहाँ 36ले 48लाई डिभाइड गरेको छ। 36 1 जा 36, रिमाइन्डर is 12। अब 12 रिमाइन्डरले फेरि डिभाइजर जिरो के रिमाइन्डर जिरो नआएसम्म यो प्रोसेस कन्टिन्यू गरिरहने। अब यहाँ 12 रिमाइन्डरले फेरि डिभाइजर 36लाई डिभाइड गर्ने। 12 3 जा 36, रिमाइन्डर is 0। Remainder 0 आइसकेपछि हामीले कुन चाहिँ एचसिएफ लिने त? लास्ट डिभाइजर लिने। लास्ट डिभाइजर यहाँ कुन छ? 12 छ कि छैन? 12। So HCF of 36 and 48 is 12। यो चाहिँ डिभिजन मेथडबाट हामीले यसरी गर्छौँ। बुझ्यो? डिभिजन मेथडबाट बुझ्यो कि बुझेन? बुझ्यो है। पहिला दुईटा नम्बर, if to number, दुईटा नम्बर छ भने चाहिँ ठुलो नम्बरलाई सानो नम्बरले डिभाइड गर्ने। डिभाइड गरिसकेपछि रिमाइन्डर जति आउँछ नि त्यो रिमाइन्डरले फेरि डिभाइजरलाई रिमाइन्डर जिरो नआएसम्म त्यो प्रोसेस चाहिँ कन्टिन्यू गरिरहने। त्यो रिमाइन्डरले चाहिँ डिभाइजरलाई डिभाइड गर्ने। डिभाइड गरेपछि यहाँ त रिमाइन्डर जिरो आयो। जिरो आएपछि यस चाहिँ के हुन्छ त? यो लास्टको डिभाइजर हुन्छ है। लास्टमा जुन नम्बरले डिभाइड गरेको हो नि त्यही नम्बर चाहिँ त्यो दुईवटा नम्बरको एचसिएफ हुन्छ। बुझ्यो? अब डिभिजन मेथड बुझ्यो? अब
बुझ्यो।
अब बुझ्यो भने हामी वर्ड प्रब्लम गरौँ है, क्रिएटिभ क्वेसन गरौँ। Find the greatest number that divides 45, 60 and 75 without leaving a remainder भनेको 45, 60 र 75 लाई डिभाइड गर्ने ग्रेटेस्ट नम्बर फाइन्ड गरेर जुन डिभाइड गर्दा चाहिँ रिमाइन्डर जिरो आउँछ, रिमाइन्डरै हुँदैन। रिमाइन्डर जिरो भनेकै रिमाइन्डर नभएको होइन। Now to find the greatest number that divides 45, 60 and 75, you have to find the HCF. जहिले पनि greatest number, largest number find गर भन्यो भने एचसिएफ निकाल्ने। एचसिएफ निकाल्नुभन्दा पहिला के लेख्ने त? Here the required greatest number is the HCF of 45, 60 and 75. First write down like this. The required greatest number is the HCF of 45, 60 and 75. Now here which method? HCF is finding by which method? Here factorization method. यहाँ चाहिँ factorization method गरेको छ। तिमीहरूलाई चाहिँ जुन प्रोसेसबाट सजिलो लाग्छ त्यही प्रोसेसबाट एचसिएफ निकाल्ने। यहाँ भनेको छैन नि के प्रोसेसबाट गर्यो भनेर, गर भनेर भनेको छैन, त्यही भएर जुन प्रोसेसबाट गरे नि हुन्छ है। यहाँ चाहिँ कुन मेथडबाट गरेको छ? Factorization method. 3 15 जा 45, 3 5 जा 50, 2 30 जा 60, 2 15 जा 30, 3 5 जा 15, 3 25 जा 75, 5 5 जा 25। भनेपछि यहाँ कमन फ्याक्टरहरूको प्रडक्ट कुन कुन भयो त? 3 3 3 कमन भयो, 3 ल्यायो, अर्को 5 5 5 कमन 5 ल्यायो। So 3 into 5 15. Therefore the required greatest number is 15. जहिले पनि याद गर त, ग्रेटेस्ट नम्बर कुनै पनि नम्बरले डिभाइड गरेको ग्रेटेस्ट नम्बर फाइन्ड गर भन्दाखेरि जहिले पनि के निकाल्ने त? एचसिएफ निकाल्ने। Now next question is find the greatest number of students to whom 36 copies and 54 pencils can be equally divided. How many copies and pencils will each get? First, here are in example number 3, there are two questions. First, you find the greatest number of students to whom 36 pencil and 54, 36 copies and 56 pencils can be equally divided. Equally divided, 36 copy र 54 pencil चाहिँ equally divide गर्ने, equally divide गर्न सक्ने चाहिँ greatest number of student find गर्नु पर्यो पहिला। त्यसपछि how many copies and pencil each get भनेको एक एकजनाले कपी र पेन्सिल कति कति पाउँछ भनेर त्यो पनि फाइन्ड गर्नु पर्यो। First you have to find the greatest number of students. Now to find the greatest number of students, you have to find the HCF of 36 and 54. Now here the greatest number of students is the HCF of 36 and 54. Now to find the HCF of 36 and 54, now you can factorize these two numbers, 36 and 54. 36 र 54 लाई गरिसके, factorization गरिसकेपछि HCF कति आयो त? 2 into 3 into 3 भनेको 18 आयो। Now the required greatest number of student is 18. 18 चाहिँ required greatest number भयो। अब सेकेन्ड क्वेसन के छ? How many copies and pencil will each get भनेको एक एकजनाले कति कपी र कति पेन्सिल पाउँछ भनेर निकाल्नलाई हामीले के गर्ने त? जति एचसिएफ आएको हो नि त्यसलाई नै डिभाइड गर्ने। 36लाई 18ले डिभाइड गर्ने। 36 डिभाइड बाई 18 कति हुन्छ? 2. 18 into 2 36. 54 divide by 18, यो कपी र पेन्सिल छ नि, सुरुमा कति कपी र पेन्सिल छ त्यसलाई चाहिँ एचसिएफले जति एचसिएफ आएको हो नि त्यसलाई डिभाइड गर्ने। 36 डिभाइड बाई 18 2 भयो। Each student will get 2 copy. एक एकजनाले कति कपी पाउँदो रहेछ त? 2. 54 divide by 18 equal to 3. So each student will get 3 copy भनेको। So therefore each student will get 2 copies and 3 pencils. दुईटा कपी र तिनवटा पेन्सिल चाहिँ पाउँदो रहेछ एक एकजना स्टुडेन्टहरूले। यो चाहिँ यस्तो टाइपको क्वेसन चाहिँ यसरी गर्यो, बुझ्यौ? ल हामी एक्सर्साइज आउँदा फेरि क्रिएटिभ सेक्सन बीमा find the greatest number that divide 36 and 60 without leaving a remainder. Okay, 7A को तिमीहरू गर त एकचोटि ल। Question number 7A, all of you do in your copy. 7A को सबैले कपीमा गर्ने है, कति आउँछ ल ग्रेटेस्ट नम्बर निकाल्नु। You can do by any method, जुन मेथडबाट गर्नु हुन्छ है।
म्याम, 8 नम्बरको एबिसी कुन गर्ने?
7A, 7A, 7A को गर न पहिला, 8 को होइन, 7A। Find the greatest number that divide 36 and 60 without leaving a remainder. Here to find the greatest number, first you have to find the HCF. Here the required greatest number is the HCF of 36 and 60. First you write down like this, okay? यो word problem मा पहिला यस्तो लेख्नुपर्छ। Here the required greatest number is the HCF of 36 and 60. यो लेखिसकेपछि बल्ल HCF निकाल्ने।
Ma'am,
निकाल्यो? कति आयो?
answer is 12.
यस, एन्सर कति आउँछ र? 12 आउँछ। सबैले निकाल्ने है। At last you write down, therefore the greatest required greatest number is 12. यो स्टेप निकालिसकेपछि के लेख्नु त? Therefore the required greatest number is 12. Required greatest number कति भयो त? 12. सबैको 12 आएको हो। निकाल्ने सबैले निकाल्ने है। Do all of you. You can do by any method. यसमा जुन मेथडबाट गरे नै हुन्छ। तिमीलाई कुन मेथड सजिलो लाग्छ त्यही मेथड गर्ने है। Either division or factorization method. बुझ्यो भने त डिभिजन मेथडबाटै सजिलो छ, हो किन? छोटो पनि छ डिभिजन मेथडबाट, लामो पनि छैन प्रोसेस। डिभिजन मेथडबाट गरेको सजिलो, बुझ्यो भने लामो छैन नि डिभिजन मेथडबाट गर्ने है। फ्याक्टराइजेसन मेथडबाट अलिक लङ प्रोसेस भयो। अरू कसले गर्यो? कसैले गरेको छैन अरू? त्यसबाट गरेको कति टाइम लाग्यो तिमीहरूलाई? धेरै टाइम लाग्यो त।
म्याम, एन्सर 12 आयो।
You have done by which method? Factorization? Sadiksha?
Yes ma'am.
Factorization method? This is you have done by which method? तिमीले पनि फ्याक्टराइजेसन मेथडबाट गरेको?
I do factorization method.
Factorization method.
Ma'am, मेरो पनि 12 आयो।
तिमीले कुन मेथडबाट गरेको नि? सुप्रभा?
एचसिएफ निकालेर गरे।
फ्याक्टराइजेसन मेथडबाट गरेको एसएफ?
एचसिएफ।
त्यही त हो, कुन मेथड भनेको? Which method? Division or factorization? कुन मेथडबाट एसएफ निकालेको भनेको नि के?
4:12।
एसएफ निकाल्दा कतिवटा मेथड छ हामीले सिकेको, कुन मेथडबाट गरेको भनेर सोधेको मैले।
यसलाई
फ्याक्टराइजेसन मेथड कि डिभिजन मेथड?
फ्याक्टराइजेसन हो कि डिभिजिबल?
उसलाई सुप्रभालाई सोधेको। खै अरूले गरेको छैन, टाइम धेरै लगायो यिनीहरूले, 10 मिनट भइसक्यो जस्तो हो टाइम। फ्याक्टराइजेसन मेथड गरेको त्यसले पनि डिभिजन मेथड गर्न आएन।
म्याम.
डिभिजन मेथड तपाईँले कपमा गर्दा त यो ल म भन्दै जान्छु कपमा गर्ने। 60 divide by 36, 36 1 जा 36। Yes, remainder is 24. Remainder कति आयो त? 24 आयो। अगेन 24 डिभाइड, यो रिमाइन्डर जति आएको छ त्यसलाई चाहिँ फेरि डिभाइजरलाई डिभाइड गर्ने, 24ले 36लाई डिभाइड गर्ने फेरि। Yes, 24 divide 30 divide by 24, 24 1 जा 24, remainder is 12. फेरि त्यो रिमाइन्डर 12ले जबसम्म कति कुन बेलासम्म गर्ने त यो प्रोसेस? जबसम्म रिमाइन्डर 0 आउँदैन। फेरि रिमाइन्डर 12 आयो क्या आएन? यो 12ले फेरि 24लाई डिभाइड गर्यो। 24 is the divisor. Yes, 24लाई divide गर्दा 12 2 जा 24, रिमाइन्डर is 0। अब यसमा लास्ट डिभाइजर कुन छ? 12 हो कि होइन? लास्टको डिभाइजर 12 हो कि होइन? So therefore HCF of 36 and 60 is 12. Division मेथडबाट यसरी गर्ने, बुझ्यो सबैले? पहिला 60लाई 36ले डिभाइड गर्ने। यस, 36 1 जा 36 आयो। सबैले कपीमा गर त, मैले भन्दै जान्छु। 36 1 जा 36 आयो हो किन? रिमाइन्डर कति आयो त? 24 आयो। फेरि त्यो 24ले 36लाई डिभाइड गर्ने, छुट्टै गर्ने होइन, त्यही कन्टिन्यू गर्दै जाने। यसमा 36लाई डिभाइड गरेपछि 24 1 जा 24 भयो कि? रिमाइन्डर कति आयो त? 12 आयो। फेरि त्यो 12ले डिभाइजर 24लाई डिभाइड गर्ने, 12 2 जा 24, remainder is 0। Remainder 0 आइसकेपछि you can see last divisor, लास्टको divisor हेर्ने, last divisor is 12। So HCF of 36 and 60 is 12. Understood? Division मेथडबाट बुझ्यो? बुझ्यो कि बुझेन? डिभिजन मेथडबाट
बुझ्यो।
बुझ्यो है। ल अब म अब B number also you can find the HCF of 54 and 60 to find the greatest number. B number पनि गर्न सकिन्छ। Now question number 8. First I will explain the question. Okay, म क्वेसन पढ्छु पहिला अनि तिमीहरू गर्ने। On the occasion of Viswan birthday, विश्वानको बर्थडेमा चाहिँ he distribute 24 sneakers and 36 Cadbury equally to his friend. सबै फ्रेन्डहरूलाई बराबर गरेर कति बाँडेर? 24 स्निकर्स र 36 क्याडबरी चाहिँ बाँडेर उसको बर्थडेमा। Find the greatest number of his friend. अब उसको फ्रेन्डहरूमा ग्रेटेस्ट नम्बर अफ फ्रेन्ड निकाल अरे। अनि सेकेन्ड क्वेसन के भनेको छ? How many sneakers and Cadbury did everyone get? भनेको एक एकजनाले कतिवटा स्निकर र कतिवटा क्याडबरी पाउँछ अरे। First you have to find, here are two questions. First you have to find the greatest number of his friend. To find the greatest number of his friends, you have to find the HCF of 24 sneakers and 36 Cadbury. Yes? Friend, greatest number of friends निकाल्न हामीले के निकाल्नु पर्यो त? HCF of 24 sneakers and 36 Cadbury. Okay, all of you do this in division method. ल सबैले यो डिभिजन मेथडबाट गर। HCF 24 र 36 को HCF division method. Okay, सबैले डिभिजन मेथडबाट गर। मैले भर्खर बुझाएँ नि, त्यसरी नै गर्ने। All of you do by division method. This question number 8A. To find the greatest number, here the required greatest number of each friend is the HCF of 24 and 36. पहिला HCF निकाल्नु भन्दा पहिला यति लेख्नु पर्यो है। Here the required greatest number of each friend is the HCF of 24 and 36. लेखिसकेपछि now you have to find HCF of 24 sneakers and 36 Cadbury. You do by division method, okay? All of you do division method, do by.
तिमी सक्यौ?
Ma'am, answer is 12.
Yes, answer is 12.
12.
You're also 12. 12 आयो?
12, ma'am.
Yes. Division मेथडबाट गरेको हो?
हो।
कसरी गरेको ल आकृतिले एक्सप्लेन गर फर्स्ट। आकृति, you explain.
24 divide 36. 24 1 za 24 minus 12.
Remainder is 12. Yes.
Room, yes.
12
And
Again, this 12 remainder divide 24.
4 12
24, 12 to the 24
12 to the 24.
minus
Now, last divisor is what?
minus 0.
12. Last ko divisor 12, okay na? So yes, equal to 12.
हो।
So therefore, the required greatest number of each friend is 12.
12.
Now, after finding the required greatest number of each friend, how many sneakers and Cadbury did everyone get भनेको छ। अब एक एकजनाले कति स्निकर र कति त्यसको साथीहरू छ नि, वानको साथीहरू एकजनाले चाहिँ एक एकजनाले कति स्निकर्स र कति क्याडबरिज पाउँछ भनेर निकाल्नलाई के गर्ने त? त्यो 24 स्निकर्सलाई जति यस ग्रेटेस्ट नम्बर अफ फ्रेन्ड्स आयो नि, कति आयो त? 12 आयो किन हाम्रो ग्रेटेस्ट नम्बर अफ फ्रेन्ड्स। त्यो 12ले चाहिँ 24 स्निकर्सलाई डिभाइड गर्ने। 24 डिभाइड बाई 12 कति हुन्छ? 24 divide by 12,
2.
2.
2.
12 into 2, 24 or not. Now 36 Cadbury also you divide by 12. 36 divide by 12, 12 कति छ? 36, 3.
3 za.
3
Yes. Now everyone got 2 sneakers. 24 divided by 12, 2 आएको हो कि दुईटा स्निकर, एकजनाले दुईटा स्निकर्स र कतिवटा क्याडबरी पाउनु रहेछ? 3. 2 sneakers and 3 Cadbury. Therefore, everyone got 2 sneakers and 3 Cadbury. Divide गरिसकेपछि त्यसरी लेख्ने है, बुझ्यो? Now you can do question number B also. B को पनि त्यसरी नै गर्ने, B पनि गर्न सकिन्छ। Find the maximum number of children to whom 36 sweaters and 45 trousers can be equally divided. Also, how many sweaters and trousers will each get? यहाँ पनि पहिला म्याक्सिमम नम्बर अफ चिल्ड्रेन निकाल्ने। यस्तो म्याक्सिमम नम्बर अफ चिल्ड्रेन निकाल जसमा चाहिँ 36 स्वेटर्स र 45 ट्राउजर चाहिँ इक्वली डिभाइड गर्न सकिन्छ। अब त्यो निकाल्न हामीले के निकाल्नु पर्यो त? यसमा पनि एचसीएफ निकाल्नु पर्यो। Here the required maximum number of children is the HCF of 30 and 45. 30 र 45 को HCF निकालिसकेपछि जति HCF आउँछ नि त्यसले चाहिँ 30 स्वेटर्स र 45 ट्राउजरलाई डिभाइड गर्ने। एक एकजनाले कति पाउँछ भनेर निकाल्न के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो, हो किन? क्वेसन नम्बर 8A जस्तै गरी डिभाइड गर्ने। HCF जति आउँछ नि त्यसले चाहिँ 30 स्वेटर्स र 45 ट्राउजरलाई डिभाइड गर्ने। डिभाइड गर्दा जति आउँछ त्यति नै एक एकजनाले पाउँछ स्वेटर र ट्राउजर। बुझ्यो? बी नम्बर पनि गर्न सकिन्छ है, ए नम्बर जस्तै गर्ने हो। Now look at C number. A container can hold 40 liter of milk and another container can hold 60 liter of milk. What is the maximum capacity of jar that can be used to measure the milk of both containers? यसको म्याक्सिमम क्यापासिटी भएको जारको म्याक्सिमम क्यापासिटी फाइन्ड गरेर जुन बेला चाहिँ दुवै कन्टेनरको मिल्कहरू चाहिँ मेजर गर्न सकिन्छ भनेको। अब त्यो निकाल्नलाई हामीले के निकाल्नु पर्यो त? दुईटा कन्टेनर, यसरी कन्टेनरमा भएको मिल्कको एचसीएफ निकाल्नु पर्यो, हो कि? Here the maximum required maximum capacity of jar is the HCF of 40 liter and 60 liter. 40 liter र 60 लिटरको HCF निकाल्दा जति आउँछ नि HCF त्यति नै के भयो त? म्याक्सिमम क्यापासिटी अफ जार भयो, हो कि? यसमा चाहिँ if इच सोधेको छैन नि, नसोधेकोले इच निकाल्नु पर्दैन, हो किन? खालि तिमीहरूले के निकाल्नु पर्यो त? यस म्याक्सिमम नम्बर अफ जार मात्रै निकाल्नु पर्यो सी नम्बरमा। यो पनि गर्न सकिन्छ है। Now D number, A rectangular courtyard of a house is 18 meter long and 15 meter wide. It has to pave with a square stone same size. एउटा कोर्टयार्डको हाउसमा भएको रेक्ट्याङ्गुलर सेपको कोर्टयार्डको मा चाहिँ ढुङ्गा, स्क्वायर सेपको ढुङ्गा बिछाउनु पर्यो, हो किन? बिछाउँदा सेम साइजको बिछाएर it has to be paved with the square stone same size. Now what will be the great length of greatest stone भनेको सबभन्दा ठुलो स्टोनको लेन्थ चाहिँ कति होला अरे भने यहाँ पनि के निकाल्नु पर्यो त? Let the length of required length of greatest stone is the SF of 18 meter and 15, हो किन? 18 र 15 को के निकाल्नु पर्यो? एसएफ निकाल्नु पर्यो, हो किन? यसमा पनि गर्न सकिन्छ है। अब सकिन्छ? सकिन्छ कि सकिँदैन? सकिन्छ है। मैले सबै एक्सप्लेन गरिसकेको छ, सबैले गर्ने है, यो सबैले गरेर मलाई पठाउने, सबैले
म्याम
सबैले। यस,
यो छ नि, यो बिरा सी र डीको लिटर र मिलिलिटर, लिटर र मिटरको छ नि म्याम। हो, यसको पनि यो माथिको जस्तै गरी गर्ने, त्यसमा लिटर र मिलिलिटर मात्रै लेख्ने हो।
ग्रेटेस्ट क्यापासिटी अफ जार मात्र निकाल्ने, एसएफ मात्र निकाल्ने। यसमा ए नम्बर एटिएममा जस्तो each will get how many भनेर निकालिराख्नु पर्दैन। यसमा सी र डीमा सोधेको छैन नि, म्याक्सिमम क्यापासिटी अफ जार मात्र सोधेको छ है तिमीलाई। त्यो भएकोले तिमीले जस्ट एसएफ मात्र निकाल्ने, एसएफ जति आयो नि त्यति नै म्याक्सिमम क्यापासिटी अफ जार हुन्छ।
अँ
सी र डीमा एसएफ मात्र निकाल्ने। अब सीमा पनि म्याक्सिमम क्यापासिटी अफ जार निकाल्नलाई 40 लिटर र 60 लिटर भएको दुईवटा कन्टेनरको एसएफ निकाल्नु पर्यो मिल्कको, हो किन?
हस्।
डीमा पनि
हो।
length of greatest stone, greatest स्टोनको length निकाल्नलाई लेन्थ कति छ? 18 मिटर, 18 मिटर र ब्रेथ कति छ? वाइड भनेको ब्रेथ हो 15 मिटरको, त्यसको लेन्थ निकाल्ने, के सरी एसएफ निकाल्ने त्यसको। अनि त्यो एसएफ जति आयो त्यति नै greatest length of greatest stone हुन्छ, बुझ्यो?
अँ
कति बज्यो? खै टाइम छ, फेरि 15 मिनट बाँकी रहेछ है। के गर्ने त अब? एलसिएम पढ्ने कि यही गर्ने? तिमीलाई डिभिजन मेथडबाट गाह्रो रहेछ, ल डिभिजन मेथडबाट फेरि एउटा गर है, टाइम रहेछ, आज एलसिएम नपढ्ने भइहाल्यो। ल डिभिजन मेथडबाट एउटा गर है फेरि, हुन्छ?
हुन्छ ma'am।
I will tell you number, म नम्बर भन्छु त्यसको गर्ने है सबैले।
हस्।
48, 72 र 96 को तिनवटा नम्बर भएको गर ल डिभिजन मेथडबाट।
48।
48, 72, 96 तिनवटा नम्बर भएको गर्ने है। तिनवटा नम्बरको कसरी डिभिजन मेथडबाट गर है, डिभिजन मेथडबाट गर त।
Ma'am, answer 24.
Ma'am, answer 24.
24 is the right. सबैले सकाउ त ल। गर्यो अरूले?
यो
गरे।
गर्यो।
गऱ्यो।
गर्यो म्याम।
गर्यो।
बाबु रेकर्डिङ चाहिँ अफ गर्नु।
ल प्रयासले भन त ल, कसरी गरेको एक्सप्लेन गरिदेऊ त।
म्याम पहिला चाहिँ 48 र 72 अनि माथि अनि तल चाहिँ 48ले 72लाई कतिले जान्छ भन्दाखेरि अनि 48ले
48 into 1
48 into 1 अनि माइनस अनि तल 24 अनि फेरि ब्राकेट त्यसपछि 48 अनि त्यसपछि उता अनि त्यसपछि 24 2 जा 48 अनि त्यसपछि 0।
48 भयो होइन? रिमाइन्डर 0 आयो होइन? अब फेरि होइन नि, फेरि 96 पनि बाँकी छ नि।
Therefore the HCF of
Ma'am,
फेरि 96लाई फेरि यो दुईटाको एचसीएफ कति आयो? 24 आयो नि, हो कि न? 48 र 32को एचसीएफ 24, फेरि 24ले
हो
24 divided
96लाई फेरि divide गर्ने, छुट्टै डिभाइड गर्ने उता पनि
96.
96लाई 24ले छुट्टै डिभाइड गर्ने, 24 4 जा 96।
24 4 जा 96।
रिमाइन्डर कति आयो त? 0 आयो होइन? यो तिनवटा नम्बरको यसरी गर्नुपर्छ है, एउटालाई छुट्टै गर्नुपर्छ।
रिमाइन्डर 0।
पहिला 48 र 72को एचसीएफ निकाल्ने, त्यो दुइटाको जति एचसीएफ आउँछ त्यसले फेरि 96लाई डिभाइड गर्ने, डिभाइड गरेर एचसीएफ निकाल्ने, 24 आयो हो किन? बुझ्यो प्रयास? यसरी गरेको। तिमीले 96लाई गरेनौ कि क्या हो?
हजुर
96लाई गरेनौ तिमीले, एचसीएफ डिभाइड गरेनौ?
म नै भुलेछु म्याम।
ए तिनवटा नम्बर भएकोमा त्यस्तो गर्ने है, दुइटा मात्रै भयो भने चाहिँ भर्खर तिमीले भनेको जस्तो क्यासमा मात्रै गर्ने भयो, या 96 पनि छ नि जेड, हो किन? मैले तिनवटा नम्बर भनेको हो नि, 48, 72 एन्ड 96। अर्को एउटा नम्बर फेरि ट्राई गर्ने है, हुन्छ?
हुन्छ।
By division method. ल म भन्छु है नम्बर
म्याम, कुन मेथडमा?
84 डिभिजन मेथडबाटै गर्ने। तिमीलाई कन्फ्युज भएको डिभिजन मेथड हो नि होइन? फ्याक्टराइजेसन मेथडबाट गर्न सकिन्छ, कन्फ्युजन भएको डिभिजन मेथड हो, त्यही भएर डिभिजन मेथडबाटै गरौँ है। 84, 126, 189, 84, 126, 189,
80।
म्याम फेरि एकपल्ट भन्नुहोस् त।
84, 126, 189 भयो।
म्याम, त के नम्बरको क्वेसन हो?
यो चाहिँ फ्याक्टराइजेसन मेथड भयो। अब डिभिजन मेथडबाट गरिदिउँ म चाहिँ। टूको फाइभको के नम्बर हो?